अब यो सामानहरू चाहिँ हामी बोकेर हामी ज्यामिरेमा जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ हामी फेरि जोड्छौँ आजको लागि। र अर्को मेसिन चाहिँ हाम्रो तल छ, त्यहाँबाट फेरि भाइहरू गएर त्यहाँबाट खोलै खोला खोलै खोला बोकेर पाइप जोड्ने ठाउँसम्म ल्याउनुहुन्छ। ल। गरौँ हुन्छ तपाईँहरूलाई। जङ्गली भालेको आवाज हो यो चाहिँ। अब चाहिँ हाम्रो ज्यामिरेमा पनि जोड्न थाल्यो। यो चाहिँ हिजो झरेको पाइप हो। अब यो चाहिँ भोलिको लागि यहाँ बोक्नको लागि झारिएको पाइप हो।
भोलिको यतै हो। पाइप जोडिरहने।
छैन हौ मेरोमा।
नगरौँ न।
मेरोमा छैन।
ढुङ्गा भाइको।
फोन ल्यायो होला।
केटाहरू बाटो।
ल ल, त्यसो भने उताबाट ल्याउनु।
बस बस।
15वटा गइसक्यो, यो चाहिँ 18 हुन्छ।
यसलाई 18 हुन्छ, यसलाई सजिलो हुन्छ। यसलाई सरी, कहाँ अड्क्यो? झन्डै माकुम सरलाई माथि। लास्टमा त्यहाँ मुखमा एउटा राखिराख्नु त्यहाँनिर साइड। यतापट्टि एउटा राखिराख्नुपर्छ। म राख्छु। साथीहरू ल्याउँदै म राखिदिन्छु, चिन्ता नगर्नु तपाईँ। राखिहाल्थेँ नि, टाढोले गर्छ, नजिक गर्छु कि यसलाई। ओइ नझर्न यार।
आएन।
जानुपर्छ हामी खरीबटैमा। ओइ ओइ, कहाँ हौ?
बरु हेलिकप्टर स्टार्ट गरौँ।
2 बजेको खाएर नि भ्याउनु पर्यो, 1 बजिरहेको छ। मान्छेहरूलाई टेस्ट भनेर नाम लिएको, साथीको नाम हामीले नगरेको त कति रिसाउने छन् है। मार्यो अफ गर्नु अरे। मार्नु। अस्ति यही पाराले पोलेको छ, के भयो भनेको थिएँ। हेलो हजुर दिदी, म यता माथि श्रमदान पो आएको थिएँ, ज्यामेरी त्यहाँ पाइप जोड्दैछु म त। माथि छु। अनि के अर्को टेम्पो पठाउनु? ए हुन्छ।
तपाईँ कहाँ हुनुहुन्छ? ए बरु त मेरो जेठानी केमा गयो? जेठानीजीले घरमा जानु त। कसको हौ? नयाँ घर के, नयाँ घर म एकचोटि जानुभएको थिएन अस्ति, खोज्नु भएको घर के। खोलाभन्दा वरतिर एउटा घर बनाएको छ नि नयाँ, त्यो घरमा क्याम्प जाने अरे कि। अब चाँडो गरिदिनु ल, कस्तो सामान ल्याउँदा ल ल। हेलो, त्यहाँ हरियो टेम्पो आउँदैछ है विष्णु चोकबाट। त्यहाँ उताको हाम्रो यतातिर घरतिर आइहाल्छ। हरियो टेम्पो आउँछ, हरियो टेम्पो कन्ट्याक्ट आउँछ, आफू पाइपको कन्ट्याक्ट आउँछ। ताने ताने ल्याउनु।
भोलि पाइप तान्नुपर्ने ठाउँहरू यतैतिर हो। भौगोलिक अवस्थाले एकदमै विकराल छ। हामीले त्यो पारी यो फेदीसम्म लानुपर्नेछ। माथिबाट ल्याउँदा पनि उत्तिकै टाढो, यताबाट लाँदा पनि उत्ति नै टाढो। सो चुनौती छ, गाह्रो छ हौ, गाह्रो छ, के गर्ने। यो चाहिँ एउटा केरा पाकेर यताबाट खाँदै खाँदै आइसकेको छ बाँदरहरूले। अनि यसको चाहिँ तपाईँको ठ्याक्कै हेर्नु न, तल आएपछि यो दुईवटा बुङ्गा हेर्नुहोस् है, दुईवटा बुङ्गा। यस्तो त मैले देखेको थिइनँ हौ। ल हेर्नु, ठ्याक्कै यसरी जोडिएको एउटै हो यिनीहरूको फेरि। हेर्नु त है, यस्तो छ। यो कसरी यस्तो भएको भनेर क्या। त्यो पुछार चाहिँ दुईवटा छ क्या। यो चाहिँ ज्यामिरेमा मकैबारी यस्तो छ, गाउँघर यस्तो छ, यस्तो छ। यो जङ्गलको साइडमा पर्छ।
यस्तोमा अन्नबालीहरू पनि बाँदरले धेरै दुःख दिने। यहाँ चाहिँ यो बेसार खनेर अनि यहाँ के अरे उसिन्ने सुकाउने ठाउँ रहेछ। यहाँ चाहिँ यो बाँदर कुर्नको लागि हेर्ने। यहाँनिर आयो बस्यो, यहाँबाट चाहिँ उता हेर्ने बाँदर हो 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 है गर्ने कराउने यस्तो ठाउँ। अनि यस्तोमा पनि केराहरू छ तलतिर, अम्लिसहरू थुप्रो। अनि यो पाइनएप्पल जो भनिन्छ पाइनएप्पल, यो चाहिँ धेरै फल्दो रहेछ यो साइडतिर, तर बाँदरले र जङ्गली जनावरहरूले धेरै दुःख दिने र खाइदिने गर्दो रहेछ। पाकिदिएपछि अब राति नै जङ्गली जनावर आएर खाइदिने, नत्र भने पाइनएप्पल भुइँ कटहर चाहिँ अब यो भेगतिर धेरै नै फल्ने रहेछ। हुन त फल्छ, तर के गर्ने, यसलाई अब कृषिको कुनै अर्को आयामहरू गरिएको छैन, त्यसले गर्दा नि। यहाँ तपाईँले देख्नुहुन्छ गाउँघरमा राखिने मौरीको अर्ग्यानिक घार। यसरी सबै बाहिर पोको परिरहेको अवस्था छ माउरी। गर्मीले होला कि किनभने बाहिर निकै निस्केको छ माउरीहरू, फेरि भित्र पस्दैछ अहिले। यो चाहिँ एकदम लोकल माउरी हो, एकदम मसिनो माउ हुन्छ यो चाहिँ, सानो सानो हुन्छ यसको माउहरू पनि। यसमा चाहिँ छैन रहेछ, यतातिर रहेछ, थुप्रो माउ बसिया रहेछ। यो दिउँसो निस्केर फेरि अहिले फटाफट पसिरहेछ। यिनीहरू बर्खामा चाहिँ अब यो के अरे पानीले भिज्छ होला यो माउरीकोहरू। यसलाई चाहिँ छाना भइदिएको भए अति राम्रो हुने थियो। र यिनीहरू चाहिँ प्योर लोकल माउरी हो। ल अब भने बेलुकीको 4:30 पनि भइसकेको छ। हामीले हतार गरेर पाइपहरू जोडिसकिएको अवस्था छ। सबैजनालाई हामी आजको चाहिँ भनेको हाम्रो काम सकिएको छ। अब हामी भने मेसिन थन्काउँदैछौँ। यति बेला भने हाम्रो चाहिँ बेलुकीको 4:30 भइसकेको छ र हामीले हतार हतार गरेर चाहिँ हामीले हाम्रो यो पाइप जोड्ने काम चाहिँ सिद्ध्यायौँ र यसलाई पानीले भेट्छ कि भनेर हामीले ओतमा राख्दैछौँ हाम्रो यो बर्ड मेसिनहरू र जेनेरेटरहरू र यसरी गऱ्यौँ। र हामीले यहाँ चाहिँ टोटल 135 पिस पाइप झारेका थियौँ। त्यो 135 पिस पाइप चाहिँ हामीले तिन तिनवटा गरेर, अप्ठ्यारो छ धेरै नै, यो भौगोलिक अवस्था पनि विकराल छ यहाँनिर, र त्यसले गर्दाखेरि चाहिँ तिन तिनवटा मात्रै जोडेका छौँ। तिन तिनवटा जोड्दाखेरि चाहिँ तपाईँको 45 माला भएको छ। भोलि हामी गर्नेछौँ र यो चाहिँ जम्मा जम्मी 810 मिटर लामो हुनेछ। 1 किलोमिटरमा के अरे 190 मिटर चाहिँ कमी, बाँकी लगभग लगभग तपाईँको 1 किलोमिटर नै भनौँ न लगभग। अब सरदर चाहिँ अब यो भोलि हामी तान्नेछौँ। यहाँको भौगोलिक विकटता र यहाँको अप्ठ्यारा ठाउँ छ यो एकदमै। अनि हामीले चाहिँ यहाँबाट पाइप चाहिँ धेरै परसम्म लानुपर्ने छ यो ज्यामिरेबाट। र हामीलाई माथि मुहानबाट ल्याउँदाखेरि पनि चान्चुन चान्चुन अस्ति हामीले 2 किलोमिटर जति ल्याइसकेका छौँ र जति त्यो उताबाट पाइप तान्दै यता राख्दै आयो उति टाढा पर्दै जान्छ। तर यताबाट चाहिँ हामीले लग्यो भने, भुल्केसम्म लग्यो भने त्यत्रो 2 किलोमिटर पर्दैन, कम्ती पर्छ। चान्चुन 1 किलोमिटरको हाराहारीमा अलिकति ज्यादा होला। त्यहाँसम्म हामीले लग्यौँ भने राख्दै राख्दै आउँदा जति राख्दै आउँछौँ उति हाम्रो चाहिँ भनेको यता दूरी चाहिँ कम हुँदै आउने हुन्छ। त्यसो भएको कारणले गर्दा पनि हामीले यहाँनिर राखेको हो। तर पनि अब यो बिचमा परतिरबाट झार्ने ठाउँहरू कतै नभइसके पछाडि हाम्रो अन्तिम चोइस र फाइन्डिङ्स यही जग्गा हो र हामी झारेको छौँ। अब भने हामी बिस्तारै घरतिर लाग्नेछौँ आजको लागि र भोलि हामी श्रमदाताहरूको साथमा, मेयर साहबको साथमा श्रमबारको दिनमा हामी आउनेछौँ।
I love you, Senterem, Senterem, Senterem.
र आज दिनभरि गर्मी पनि अत्याधिक गर्मी रह्यो, एकदमै गर्मी। आज जेठ महिनाको 4 गते, गर्मी एकदम बढेको छ। यो औल जग्गा हो, यहाँनिर चिसो त्यति धेरै छैन र पनि अलिकति यो घाम लाग्ने पाटा भएको हुनाले पनि गर्मी चाहिँ भनेको अत्यधिक हुन्छ नै, छ नै। हस्, यहाँहरूबाट अब हामी बिदा लिँदैछौँ। हस्, नमस्कार, यहाँको पल शुभ रहोस्।
या, अरे, फुट्छ त झ्यालले फेरि। बाख्री, बाख्री। बाख्री, बाख्री। बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो। भन्नै नहुने माया, भन्नै नहुने माया, तिमीसित साह्रै नै दिल बस्यो।
वाह।
कुम्बी फलेछि। कुम्बी।
खारे नि मलो, खारे नि।
खर, खर, खर। इस्कुसको
हिजो हामी त यो उकालो लाग्यौँ त है। यो बाटोभन्दा उता बाटो चाहिँ धेरै हिँड्दो रहेछ क्या गाडी। माथिबाट केटीहरूलाई